चाहिँ होइन होला।
यसो छ नि त, आमै भन्नुभयो, आमै भने चाहिँ हाम्रा नातिहरूले आमै भन्छ। मेरो भाइ, भाइ, मेरी भाइ।
हो, बराइलिनी आमा ऐ घर बनाइसक्नु हो,
अब सुरु हुँदैछ, अलिअलि ढलाइ गरियो।
ढलाई गरियो, बेरबारा सकिए।
हजुर,
आज झुलुक्क देखिनु भयो अल्बो मान्छे हो
होइन, तपाईँले मात्रै नदेखेको, म आइराखेको हुन्छु त नि। हो, अब तपाईँले चाहिँ नदेखेको होला, तपाईँलाई पनि मैले आजै धेरै आज देख्दैछु।
होइन? म सेउती खोलामा भएर नदेखेको होला तपाईँलाई।
ओ त्यसो होला, नभए म के प्रत्येकमा छुटेको छु र होला।
हजुर
कतै कतै म अब गाडी चलाउन नजान्ने मान्छे कतै कतै
हजुर
माननीयज्यूबाट चाहिँ मेरो घर बनिँदैछ।
हजुर
अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मिडियाज्यूहरूले पनि देखाइदिएर नि यो सबै यो उपकार हुँदैछ है मिडियाज्यू।
हजुर। अब त्यो यस्तो छ नि दिदी, जहाँ दुःख पर्छ, जहाँ साह्रो गाह्रो पर्छ। ल ल ल, कडा है, कडा कडा, ल कडा।
होइन। के हो त फेरि अब के मान्छे अब यहीँ बसेर यहीँ बसेर
ल दर्शक यहाँ हेर्न सक्नुहुन्छ। अब हामी यहाँ खोलामा ढुङ्गा टिप्छौँ। नमस्ते नमस्ते दर्शकबिन, अहिले हामी श्रम संस्कृति पार्टीको शनिबारको श्रममा छौँ। गाडी पर्खिरहेको छ हाम्रो आमाईहरू।
ल है मेरा नाति, हामी गाडी पर्खिरहेछौँ। हामीलाई गाडीमा चाहिँ अलिक सजिलो गरेर जाउँ भनेको थियो, उभिएर पनि जानुपर्छ।
नाति नै चाहिँ होइन होला।
यसो छ नि त, आमै भन्नुभयो, आमै भने चाहिँ हाम्रा नातिहरूले आमै भन्छ। मेरो भाइ, भाइ, मेरी भाइ।
हो, बराइलिनी आमा ऐ घर बनाइसक्नु हो,
अब सुरु हुँदैछ, अलिअलि ढलाइ गरियो।
ढलाई गरियो, बेरबारा सकिए।
हजुर, बेरबार अब कहिलेदेखि चाहिँ त्यो ब्लकको चाहिँ लाउने अरे, अब कहिलेदेखि आउनुहुन्छ, बनिँदैछ।
ए ल, हामी त
हजुरहरूको आशीर्वादले धेरै धेरै
हजुरहरूको भन्दा पनि म चाहिँ विशेष कामले आउनु भ्याएको छैन।
हो, ठिकै छ।
त्यो सानो मान्छेलाई सानो काम अल्झाएका छन् माननीयज्यूले, अनि त्यत्तिकै अलमलमा छु।
होइन, माननीय ज्यूको चाहिँ सबैजनालाई हामीलाई आशीर्वाद लागिरहेछ।
हजुर
के अरे फुल फुलो एउटा, फुल फुलो एउटा, माननीयज्यूलाई हो सुनिमा पारङको नि आशिष लागोस् है देउता। अब सुनिमा पारङ बनिँदैछ, हाम्रा माननीयज्यूलाई आशिष लाग्दैछ।
हजुर
अब मेरो पनि माननीयज्यूबाट चाहिँ मेरो घर बनिँदैछ।
हजुर
अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मिडियाज्यूहरूले पनि देखाइदिएर नि यो सबै यो उपकार हुँदैछ है मिडियाज्यू।
हजुर। अब त्यो यस्तो छ नि दिदी, जहाँ दुःख पर्छ, जहाँ साह्रो गाह्रो पर्छ त्यहीँ होला नि।
हजुर, हाम्रो श्रम संस्कृति पार्टी चाहिँ एकदमसितले दयाको खानी, धर्मको खानी, श्रमदानको खानी उत्पन्न भइरहेछ। सबैजनालाई जोडिन आउनु भन्न चाहन्छु म। हाम्रो श्रम भनेको कुनै केही मान्छेको व्यक्तिको गरेको होइन त, यी जहाँ गरिब दुखीको बनाएका छौँ, यस्तो पारहरू बनाइरहेछौँ। एउटा कुरो किनभने जनताहरूले आएर चाहिँ हामीलाई दुई चार पैसाको बजेट पनि यसो भेला पारिदिनु भएर चाहिँ हाम्रो कोषमै जाने हो त, यो नेपाल सरकारकैमै जाने हो भन्न चाहन्छु।
हजुर। तर तपाईँले त्यसो भन्दै गर्दा माननीयको तर्फबाट नेतृत्वबाट घर बन्यो भन्दाखेरि यो त राईको पार्टी भनेर साह्रै सबैले भन्छ हौ, त्यो चाहिँ किन भनेको होला?
अब ढिलै भए पनि होइन, अलिकति म मान्छेलाई दोष पनि दिन्न कि मान्छेले नजानिकि पनि गल्ती गरिन्छ, एक जानेर गल्ती गरिन्छ। यो नजानिकन भन्नुभएको होला। यो क्योर पार्टी क्योर पार्टी भन्नुहुन्छ, क्योर पार्टी भनेर आएर दुनियाँभरिको त कसैको माननीयज्यूले त घर त बनाउनु भएको छैन।
हजुर
हाम्रा पारहरू त देख्नु भइरहेछ नि त, हाम्रा देख्ने आँखा छन्, जाने ठाउँ छन्, हात खुट्टा छन्, सबै देखिराख्नु भएको छ। त्यसो चाहिँ नभनिदिनु होला। हजुरहरू जोडिनु हुन चाहनुहुन्छ भने पनि आउनु होला, ढिलै भए पनि तपाईँहरू आइदिनु होला। त्यस्तो कुरो चाहिँ नगरिदिनु होला। हाम्रो देशको लागि गरेको, हाम्रो नेपाल देशमा चाहिँ सबैजना हामी नेपाली जति चाहिँ जुट्ने हो भने अहिले यही पुलको छेउमा नै फुल फुलेर हेर्दाखेरि झकमक्क आउने पर्यटकलाई चाहिँ कति राम्रो गरेर फोटो खिचेर जानुहुन्छ त भन्न चाहन्छु।
हजुर हजुर।
त्यसो नभनिदिनु होला। यो म पनि त्यति जान्दिनँ, त्यो मोबाइलमा भनेको सुनेको क्योर पार्टी क्योर पार्टी भन्नुहुन्छ, दुनियाँभरि उठायो। दार्चुलाको पुल पनि त एउटा बच्चाको दुःख देखेर हाम्रा माननीयज्यूले चाहिँ 80 दिनमा चाहिँ कसरी त्यो पुलमा चाहिँ तर्ने पारेर आउनुभयो त?
आखिरी सक्सेस भयो त।
त्यो पनि खोइ त, त्यो देख्नु भइरहेछ त हजुरहरूले देख्नु भइरहेछ। देखिकन पनि जानी जानी गल्ती नगर्नुहोस् है नेपाली दाजुभाइ दिदीबहिनी हजुर हो, गल्ती नगरिदिनु होला। किनभने त्यो पुलमा चाहिँ 80 दिनमा कसरी बनियो, हाम्रो श्रम संस्कृति पार्टीले कति ठाउँमा मूर्ति बनायो। अब राईको चाहिँ यो सुनिमा पारौँ भनेर पनि कुरा गर्नुहुँदो रहेछ। हामी स्वस्थ नै लिन्छौँ हामी चाहिँ, किनभने किराँत देउ भएर चाहिँ हाम्रा पार्वती छल गरेर आउँदाखेरि यहाँ चाहिँ हाम्रो धर्ममा पनि छ। राई लिम्बूको धर्म तपाईँहरू छुट्यायो भने चाहिँ त्यो बिल्कुल होइन। हामी दुई जात हौँ, हामी श्रीमान श्रीमती, हामी छोरा मान्छे छोरी मान्छे हौँ, हामी जाति भातीको कुनै छैन। मलाई त्यसमा त खुसी लाग्छ।
हस् त, धन्यवाद धन्यवाद।
हवस् त मेरो भाइ, ल न।
अग्ला भयो भने त म तल बसौँ त, ठिक छ।
नमस्कार, ठिक छ ठिक छ, नमस्कार नमस्कार बा, के छ?
नमस्कार। एकदम समय समस्या हाम्रो अहिलेसम्मको परिणाम राम्रामा चाहिँ बाँकी छैन।
चुनाव
जति विरोध गरे पनि हाम्रो अग्रपन्थी नै छ, हामी अगाडि नै छौँ।
होइन, चुनाव सकेपछि त घिमिरे बा त सेलायो त देखिँदैन, आज झुलुक्क देखिनु भयो। अल्गो मान्छे हो
होइन, तपाईँले मात्रै नदेखेको, म आइराखेको हुन्छु त नि। हो, अब तपाईँले चाहिँ नदेखेको होला, तपाईँलाई पनि मैले आजै धेरै आज देख्दैछु।
होइन, म सेउती खोलामा भएर नदेखेको होला तपाईँलाई।
ओ त्यसो होला, नभए म के प्रत्येकमा छुटेको छु र होला।
हजुर
कतै कतै म अब गाडी चलाउन नजान्ने मान्छे, कतै कतै अब रोकथाम छ, अब सबैतिर अब तालमेल मिल्दैन।
हजुर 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 हजुर
तर शनिबार र बिहिबार चाहिँ अब शुक्रबार चाहिँ म कहिले पनि पछि परेको छुइनँ।
हजुर। जस्तो अहिले श्रम संस्कृति पार्टीले गेलाल्नि आमाको घर बनाउँदैछ, के छ त्यहाँको अहिलेको सन्दर्भमा जानुभएको छ?
अब त्यहाँ म पुगेको छुइनँ। अब त्यो म खोइ के चाल पऱ्यो, कसैले जाउँ पनि भनेका छैनन्।
ए ए ए
अनि त्यहाँपछि मेरो पनि अब अलिकति अहिले बुढी अलिक बिमारी बिमारी जस्तै छ भएका कारणले गर्दाखेरि अब त्यहाँ मेरो अब प्रतिबन्ध हामी बुढाबुढी मात्रै भने जस्तो छौँ।
ए ए हजुर हजुर
र त्यसो भएका कारणले पनि अलिकति म अब मैले दार्चुला जाने अनुकूल मिलाउन जोडै गरेको तर मिलेन, बुढी मान्छे बिमारी भएकाले।
हजुर हजुर
र एकदम अहिलेको परिप्रेक्ष्यमा, अहिलेको समयमा एकदम उत्साहता, एकदम धैर्यता सबैले हामीले चाहिँ अब मथन गरिरहेको छ।
हजुर हजुर
यसलाई चाहिँ हामीले हिँडाइरहेको छ, यसलाई चाहिँ डुलाइराखेको छ।
हजुर
हामीले काम गर्न पछि परेका छैनौँ।
हजुर।
अब हामीले किनभने कोही
अहिले गाडी पर्खिराख्नु भएको छ, तपाईँको गाडी आयो
अहिले गाडी पर्खिरहेको छु, आयो अब खोइ अब त्यो भरिएर आयो भने यहाँका मान्छे लाउँदैन होला।
होइन? लाउँछन्, लाएर जान्छन्। ल फेरि फेरि कुरा गरौँ ल अहिलेलाई।
ल फेरि फेरि के समय छ भने र एकदम हाम्रो चाहिँ अब नीति निर्देशन हाम्रो आयोजना अब पछि छैन।
हजुर हस् हस् हजुर
अब यसले 84ले नै हाम्रो एउटा परिणाम ल्याउँछ 84ले।
हजुर हुन्छ, हस्, धन्यवाद धन्यवाद।
ल हस् 84 ल ल
दर्शकवृन्द, अहिले हाम्रो सुम्निमा पारुहाङको लागि
खोइ अब यहाँ
ल नमस्ते, लाग्नुभयो?
हो यहीँ ल तपाईँ झर्ने हो ल।
ठिक छ, पैसा कम। ए अझै खोलामा पनि गर्ने? आम्बो, ल ल ल ल ल, कडा है, कडा कडा, ल कडा।
अनि होइन अब के हो त फेरि अब के मान्छे अब यहीँ बस्ने यहीँ बस्ने
ल दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ। अब हामी यहाँ खोलामा ढुङ्गा टिप्छौँ। नमस्ते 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 नमस्ते। ल ल दर्शकवृन्द, दर्शकवृन्द यसरी हजुर
काम गर्छु भनेको होइन,
ल अनि जाउँ न अनि खोइ खोइ
मान्छे जाने
लान्छ नि, लान्छ यो। अब एकछिन यहाँ बसेर कडा मुडुम लिएर जान्छ यो। खोइ कति टाइम बस्छ यो? खोइ अरू अरू खोइ? ए त्यसरी ढुङ्गा जहाँ भए पनि बोकेन, किन अर्को हप्ता माथि
यो अघि यताको टिपेको होइन त, अघि यो यताको चल्ला ढुङ्गा छ नि, यो चल्ला ढुङ्गा चाहिँ एक ठाउँमा भेला पारौँ।
आज भएन भने अर्को शनिबार छ त हो, कति आत्तिको हो। ठिक छ, नआत्तिएन नआत्तिएन। ल दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ। ल ल यसरी चाहिँ ल यो चारको तिमीहरू पनि गाडीमा चढ्ने झर्ने गरेर थुप्रैपल्ट चढिसक्यो होइन। ल दर्शकवृन्द, यहाँ हाम्रो ट्र्याक्टरले ढुङ्गा निकाल्ने। दर्शकवृन्द अहिले ए हो लो घिमिरे बा फेरि कता। दर्शकवृन्द, हामी अहिले यो पुलमुनि छौँ। यो चाहिँ सुम्निमा पारवाङको लागि हाम्रो ढुङ्गा कलेक्सन भइरहेको छ। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ हाम्रो श्रमदाताहरू यहाँ यसरी आइसकेका छन् र यसरी श्रमदानले हाम्रो ढुङ्गा कलेक्सनहरू हुँदैछ। दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ। ल हाम्रो दाजुभाइ, हाम्रो यस्ता हाम्रो बाबाले ढुङ्गा भेला पारेर ढुटो छ। अब उमेर भएको त कुरै छोडौँ न,
उमेरको त के
उमेरले ढुङ्गा बोक्ने होइन रहेछ, होइन रहेछ।
होइन रहेछ,
कुरा त्यसरी बुझ्नुपर्छ, विचारले बोक्ने रहेछ।
विचारले बोक्ने रहेछ।
हेर,
शक्ति भनेको जति सकिन्छ त्यति गर्ने
कन्या केटाले चाहिँ ठुलो बोक्नु हुँदैन है, खालि सानो मात्रै।
हो।
कन्या केटाहरूले चाहिँ ठुलो बोक्नु हुँदैन।
उहाँहरूलाई अलिक फाप्दैन,
कन्या केटाहरूले अलिक सानो सानो, बुढो मान्छेहरूलाई बोकाउनुपर्छ मर्ने गरी।
उनीहरूको उमेर सकिँदै गएको छ।
ओ सन्तोषले ल्याउँछ कुरो त मिलाएर, कुरो त्यसरी छ है। बाबाले यसरी बोक्छन्, गाह्रो छ नि। आम्मामा, होइन तलबाट त सङ्ग्रङ नै उकालो आयो त मान्छे त यार। यो ट्र्याक्टर छ कहाँ?
कहाँबाट घुमाउनु यार, आमामा। ल दर्शकवृन्द, यसरी हाम्रो श्रमलाई ढुङ्गा हामी खोज्दैछौँ। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ। र श्रमलाई बाँधेर श्रमले यो माथि सुङ्नुमा पारुवाङलाई ढुङ्गाको लागि। होस्, चिने चिने जस्तो लाग्यो त। अहिलेलाई फाइन फाइनै छु, एकछिन र चाहिँ अलिक बेठिक हुन्छ कि जस्तो लागिरहेछ।
के भएर हौ
के छ, लाराक लुरुक परेर बसेको छ त?
त्यो लारालुरको हामीले एक ट्र्याक्टर पठाएर बस्यो, हामी त्यतिकै बसेको जस्तो
अरू त मैले चिनिनँ, यता चाहिँ चिने चिने जस्तो लाग्यो क्या।
तपाईँ हेर्नु, मलाई चिनी जस्तो लागे पनि तपाईँको गफडी र ठगदार चाहिँ मैले देखेको छुइनँ। गफडी पनि एक नम्बरै हुनुहुन्छ भन्ने मलाई लाग्यो।
ए सोध्ने मान्छे चाहिँ गफडी,
अनि त्यो भुँडी हेर्नु त लु तपाईँ र मेरो कसको ठुलो
बस्ने मान्छे चाहिँ कामकारी, सोध्ने मान्छे चाहिँ गफडी। तेरिमा चाहिँ नगरौँ न त्यसरी भन्छु, मान्दैन साथी, नगरौँ न के।
ल।
ल दर्शकहरू, यसरी हाम्रो श्रमको काम भइराखेको छ। ल ढुङ्गा भेला पार्ने काम भइराखेको छ। दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ। ल श्रम टक्का टुक्का श्रम। हाम्रो आमैले त ढुङ्गा बोक्दैछ, गाह्रो छ। भोक लाग्यो आमै?
गाह्रो त छ त अब।
दिए त खान्थिस् भन्थ्यो होला होइन?
माथिसम्म जान्छ भन्दै भात खानु नजाने।
भात खानु जान्छ अब, भात खानु नआतिनु नि, माथि लाने त हो। होइन माथि नै लाने हो, माथि नै लाने, माथि नै हो, माथि नै न। यो एक नम्बरको मान्छे चाहिँ एउटै मात्रै हुन्छ कि के हो? नमस्ते हो, के साह्रो हो?
खै होस् आयो होइन, छन् 8-10 जना त कम्तीमा आउँछन्। यहाँ चाहिँ एक्लै छु, कोही माथि गए है, कोही माथिल्लो टोलमा गएको छन्, कोही यहाँ छौँ।
यस्तै छ, गाह्रो छ। गयो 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 गयो, ठिक छ,
अब यसो यसो सबैतिर भ्याउनु पऱ्यो, उता नि हेर्नु पऱ्यो, यता नि, त्यही भएकोले गर्दा।
भ्याउनै पर्यो। तर समस्या चाहिँ ट्र्याक्टरलाई रहेछ, ट्र्याक्टर निस्किनुलाई चाहिँ गाह्रो रहेछ।
हजुर, ट्र्याक्टर यताबाट निस्किरहेछ, दुई तिनचोटि आइसक्यो। अघि चाहिँ परीक्षणको लागि नि आधा ट्र्याक्टर मात्रै पठायौँ, अहिले चाहिँ अब फुल फुल ट्र्याक्टर अब जाने सक्दो रहेछ, सक्छ, निस्किन्छ।
सक्छ त्यहाँ निस्किन्छ?
यहाँ चाहिँ अलिकति समस्या पर्ला, बाँकी मासतिर त मजाले जान्छ।
निस्क्यो। ए ए ल ठिक छ, निस्क्यो भने ठिक छ। आजको शनिबार यस्तै हो त शनिबार।
यस्तो यस्तो हो। तर पनि हाम्रो अब जो बुझ्ने काम गरौँ होइन भन्ने सोचमा जति पनि आउनुभएको छ नि उहाँहरू सबैलाई धन्यवाद।
ल ठिक छ। हजुर हजुर
अब कतिपय साथीहरू अब माथिको पनि काम भएकोले गर्दा माथितिर पनि लाग्नुभयो।
हजुर,
अब कतिपय चाहिँ अब ढुङ्गाको मेन जरुरी भयो नि त्यहाँको लागि, त्यो भएकोले गर्दाखेरि अब मेन ढुङ्गा नभई त माथि पनि काम नहोला।
एकदम एकदम। हजुर
त्यसो भएकोले गर्दाखेरि यो ढुङ्गा जाँदै गर्छ र माथिको काम पनि सोलिङ सोलिङ के के गर्नुपर्ने हो गर्दै गरिन्छ भन्ने हिसाबले यहाँ आइएको छ।
ए
ल सम्पूर्णलाई नमस्ते, धन्यवाद।
हस् हस्। ल दर्शक यसरी चाहिँ खोलाको ढुङ्गाहरू हाम्रो माइला त्यहाँ भेला पार्दैछन्। ल आमा यहाँ हुनुहुन्छ। यसरी चाहिँ हौ नाति पल्टायो हौ, गाह्रो छ हौ, पल्टायो हो हौ, पारो होइन, पारी होइन, अह पारी होइन, वारी वारी मात्रै। पारी त बस्ती पनि बसाउनु पर्छ नि, फेरि बस्ती नै लगिदियो भने त सक्यो त। ल हेर केटाकेटीहरूलाई कस्तो भोक लागेको होला है, छैन हेर बिचराहरूलाई लागेको भए। यो आज दानाबारीको टिमहरू छ दर्शक यहाँ हेर्न सक्नुहुन्छ। र यसरी दानाबारीको टिम लगायत आज खोलामा ढुङ्गा टिपाइछ। अहिले खाना खाएपछि चाहिँ माथि खाना खाएपछि तिमीहरू माथि सुङ्मामा बस्नु, माथि लाने हो खाना खानु। हावा खुवायो होइन? हो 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 बाबा, हो बाबा। ल दर्शक यसरी चाहिँ हाम्रो ल सब
ए हामी चाहिँ धरानकै हो, धरानकै हो।
धरान चारको फेरि, धरान चारको सबै फेरि 4 फुटको मात्रै छ, 4 फुटको मात्रै छ नि धरान चारको फेरि छ। ल यस्तो यस्तो छ है दर्शकहरू, यहाँ हेर्न सक्नुहुन्छ। ल धरान 4 लगायतका आज ढुङ्गाहरू। हो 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 ल हो ए हो ल यत्तिको चाहिँ हुनुपर्छ है सबैजना। ल ल नातिले यसरी बोक्दैछ। ल ठिक छ, यसरी दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ। सुम्निमा पारुहाङको प्रतिमाको लागि हाम्रो ढुङ्गाको कलेक्सन हुँदैछ दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ। र ढुङ्गा कलेक्सन गरिराख्दाखेरि ल ओजेलमा पर्यो बाबा, ओजेलमा पर्यो हो, बिगार्ने नै आफ्नै नै हो, आफ्नैले स्वतः बिगार्छ है। ल चाह बनाउँछ। ल दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ, हामी सुम्निमा पारुहाङ प्रतिमाको लागि ढुङ्गा कलेक्सन भइरहेको छ अहिले। दर्शकवृन्द यहाँ खोलाभित्रको ढुङ्गा पनि हामीले निकाल्दैछौँ दर्शकवृन्दहरू यहाँ हेर्न सक्नुहुन्छ। र खोला यो चाहिँ सर्दु खोला, सर्दु खोलाको माथि टप लेभलबाट अहिलेको मेयरज्यूले हामीलाई एथोरिटी दिनुभएको छ, उहाँको निर्देशनमा यो ढुङ्गाहरू कलेक्सन भइरहेको पनि जानकारी गराउन चाहन्छु दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। र सुम्निमा पारुहाङलाई चाहिने ढुङ्गा भएको हुनाले यसलाई चाहिँ हामी ढुङ्गा कलेक्सनमा हामी व्यस्त छौँ दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। र अब हामी 3-4वटा ट्र्याक्टर पनि छ र त्यो ट्र्याक्टरले ढुङ्गा ओसार्ने कामहरू भइरहेको छ दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। र आदरणीय दर्शकवृन्दहरू ढुङ्गा कलेक्सन गरिराख्दाखेरि दर्शकवृन्दहरू यता पनि छ हाम्रो ढुङ्गा कलेक्सनहरू। र दर्शकवृन्द ढुङ्गा कलेक्सन गर्दै गर्दाखेरि यहाँ सर्दु खोलाभित्रको ढुङ्गाहरू हामीले कलेक्सन गरिरहेका छौँ दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ भने यसरी नै ढुङ्गा कलेक्सन गर्दाखेरि माथि ढुङ्गा पनि लैजानु पर्ने भएको हुनाले दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ। ढुङ्गाको अलिकति चरम अभावै देखिन्छ दर्शकवृन्दहरू यहाँ हेर्न सक्नुहुन्छ। र यदि भएन भने भोलि यो खोलाको ढुङ्गाले पुगेन भने अर्को खोलाको ढुङ्गासम्म पनि तान्नुपर्ने अवस्थाहरू पनि देखिन्छ दर्शकवृन्दहरू। सुम्निमा पारुहाङ डाँडामा छुट्टै छ भने यता पनि छुट्टै नै लागिरहेको छ दर्शकवृन्दहरू। आदरणीय दर्शकवृन्दहरू धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लाइक सेयर कमेन्टको पनि अपेक्षा गर्दै आजको कार्यक्रमदेखि कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूले लाइक सेयर कमेन्ट पनि गर्दै आजको कार्यक्रमदेखि म कान्छा राई पनि बिदा हुन चाहन्छु। हस् त धन्यवाद। धरान 4 अनलाइन खबर धन्यवाद।